कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा 2 दिने निःशुल्कआँखा शिविर हुने भएको छ। उक्त शिविर नगरपालिकाको आयोजना र छन्द कालीबाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जको प्राविधिक सहयोगमा हुन लागेको हो। उक्त शिविर यही पौष 10 र 11 गते वडा नम्बर 2 गोरीसिंगे अवस्थित गौतम बुद्ध माविमा हुन लागेको नगर प्रमुख केशव कुमार श्रेष्ठले जानकारी दिनुभयो। स्थानीय व्यवस्थापनमा निःशुल्क शल्यक्रिया सहितको आँखा शिविर हुन लागेको बताउँदै नगर प्रमुख श्रेष्ठले मोतियाबिन्दु र आँखाको समस्या भएका नगरवासीलाई शिविरमा सहभागी भई फाइदा लिन अपिल समेत गर्नुभएको छ। आँखा मानिसको एक महत्त्वपूर्ण संवेदनशील अङ्ग भएकाले यसको संरक्षणमा सबै सचेत हुनुपर्ने उहाँको भनाइरहेको छ। प्रमुख प्रशासकीय अधिकृत चुरामणि पन्थीले शिविरमा आँखाको निःशुल्क जाँच, मोतियाबिन्दुको निःशुल्क अपरेसन, निःशुल्क औषधि वितरण तथा परामर्श, निःशुल्क चस्मा वितरण लगायतका सेवाहरू उपलब्ध गराइने जानकारी दिनुभयो।